नमस्कार, म सबिना दाहाल। तपाईहरू हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका कला, साहित्य, प्रतिभा तथा समाजसेवीले गरेका समाजसेवा लगायतका जानकारीमूलक कार्य हाम्रो यस युट्युब च्यानल मार्फत ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोस्।
नमस्कार, म तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 1 रातोपानी गाउँ सिंह खड्का छेत्री थर मेरो सिंहराजन नाउँ। र मधेस बस्ने मधेसी हुन्, गोला बस्ने भोटे, खड्का निकै थरीका छन् तर मर्का खड्का कालीकोटे। पश्चिमदेखि आएका हामी राज्य छोड्दा निकै ठुलो चोट भयो, गोर्खाबाट आएका हुनाले हाम्रो नाम थर गोर्खा कालीकोटको भन्दै म यो 2076 सालको एउटा गाईजात्रे पर्वमा हास्य व्यङ्ग्य कविता पस्किन गइरहेको छु र हजुरहरूलाई कस्तो लाग्छ यसको सुनिसकेपछि प्रतिक्रिया दिनुहोला। र कविताका शीर्षकहरू छन्, यस्तै भयो हाम्रो नयाँ नेपाल। पञ्चायती प्रजातन्त्र आएको 28 वर्ष बित्यो, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादीले जित्यो। सर्वसाधारण जनता हेरे हेरे भयो, नेताले धोको फेरे फेरे भयो। जोर पार्टी, भैँसे पार्टी, चुच्चे पार्टी, रातो राजनीति र क्रान्तिकारी पार्टी, जुनै पनि उस्तै रहेछन्, तारे हुन् कि माले, जुनै पनि कुर्सी रोज्ने सांसद वाले नेतामाथि पुर्याएका हामी जनताले। अब कस्तो होला देशमा जनता भन्न थाले। राजा देउता भएको देश थियो हाम्रो नेपाल मातृभूमि, पहिले पहिले राम्रो थियो भन्न थाल्यौँ फेरि हामी। 7 सालको राणा शासन 29 वर्ष पञ्चे राजा हटाई शान्ति ल्याउने यिनै नेता भन्थे। राजा गयो नागार्जुनमा नेता दरबार छिरे, दरबार छिर्ने नेताले देश र जनता नै पिरे। ढुट्याइसके यो देशको ढिकुटी, मन हुँदो त्यो ज्ञानी राजाको पनि ढोकटोकी। शिव महादेव पार्वती विष्णु नेपाल थलो, संविधान लेखियो तर कार्यान्वयनमा विवाद आयो ठुलो। सहमतिमा प्रचण्ड आन्दोलनमा वैद्य दुवै साथी एउटै पार्टी किन खेल्नु काइते। 10 वर्ष युद्ध गरे गोली हानाहान सरकारमा पुगेपछि कुर्सी तानातान, नयाँ नेपाल बन्छ भने त जनता आफै जान। वैद्यबाट फुट्न गयो नेताभित्र चन्द, फेरि पनि ल्याउन खोजिरहेछन् 62को द्वन्द्व। के जसो भने उसै मान्नु हामी जनताले नेताहरूले भन्दा। 17,900 मान्छे मरो बम गोली पड्की, बाबुरामले खोलेको छ फेरि अर्को पार्टी नयाँ शक्ति। सबै भए समावेशी, ठुलो युद्ध गरी ठुला ठुला नेता पनि रहेछन् भ्रष्टाचारी। भ्रष्टाचारको अन्त्य कसले गर्ने होला, भ्रष्टाचारी झोले पर्ने आफ्नै झोला। पञ्चायत हटेपछि प्रजातन्त्र आयो, पम्पा देवीका पैसा खाने भनेको थियो कसले खायो। ज्ञानी राजाले उता दरबार छाड्यो, स्विजरल्यान्डको बाँड्ने भनेको थियो कता कता बाँड्यो, बाँड्दैन थियो भने किन भाषण छाड्यो। यस्तो भाषण गरी हिँडे यिनै नेताजी हुन् भन्थे जनतालाई दिन्छौँ 4-4 तोला सुन, सुनको सट्टा के जनताले पायो त एक मुठी नुन। यता उँभो जाँदा हिमाल पर्वत, उँधो जाँदा मधेस मैदान, देशमा शान्ति हुन सक्दैन किन नेताको छ यस्तो ठुलो बैमान। बाँदरलाई नबेल, बाँदरलाई नरबेल, कागलाई बेल, नेताले गरे नेपालमा यत्रो ठुलो खेल। भालुलाई पुराण पुजारीलाई अपुङ्गो, नेताजीको बोल्ने भएन टुङ्गो भने जस्तै भएको छ। लोकतन्त्र आएको छ, नेताले भत्ता खाएको छ, जनताले दुःख पाएको छ, नेपालमा यस्तै भएको छ। राजाले राखेको थियो रैतिर दुनियाँ, बाउले राखेको थिति, किन नपाएको नेपालको राजनीति। नेता र हिरोइनीको बहुत चल्ती भयो, मैले गाथा लाग्दा के मेरो चाहिँ गल्ती भयो। मुखले राम राम बगालीमा छुरा, भाषणमा जनता भेला गरेर ठिक्क पार्छन्, बन्द सदनमा अर्कै गर्छन् कुरा। ए नेताज्यू हिजो बोलेको कुरा खोइ त भन्यो, कहाँ भन्छन् मैले भनेको हो र। गर्छु गर्छु भन्ने नेता धेरै भए नेपालमा, साँडे साँडे भन्ने नेताले यो नेपाल देशै भाँडे, सुन्दरताको एउटा नेपाल टुक्रा टुक्रा पारे, एउटा नेपाललाई पारे 7वटा प्रदेश, नेपालको अब भइसक्यो शेष, कहिले फेर्ने यो देशले अब अर्को नयाँ भेष। चाहिँ मन पर्दैन हामीलाई, त्यो मन पर्दैन हामीलाई, चाहिँदैन 33 किलो सुन, तर मनपर्छ 33 किलो चाहिँ पर्छ 33 कोटी देवता, त्यो बरामद गरिएको सुन नेताजी, त्यो नेताजीहरू कहाँ आफै गुपचुप पारे, त्यो के हो त? बरामदी गरिएको सुन सरकारी कर हुन्थ्यो पर्थ्यो कि त्यो त्यत्तिकै हर्यो, त्यो 33 किलो कता हर्यो, त्यो भरिए बक्रीलाई किन मार्यो, मार्नेलाई कसले कारवाही गर्यो? अत्याचार बलात्कार देशमा किन बढ्यो? अत्याचार अबलात्कारी निर्मलन त मारी फाले उखुर मारेर फाले त्यतै फेरि उखुबारी किन गर्दैन तिनीहरूलाई कारबाही, तिनीहरूलाई किन गर्छन् तिनीहरूलाई बाई बाई भन्छन्। मार्ने घर थियो अरे एउटा भर गरेर बम चुप, अर्कालाई फेरि यो कुरा कसैले नभन।
भन्छन् यो सरकारीकरण हो कि यो के हो र कारबाही किन भएन? लेक फुल्यो लाली गुराँस औलो फुल्यो टोटला, 4 अर्ब 35 करोड 56 लाख रुपियाँ किन गरियो घोटाला? आउँछन् यसमा कुराको भाषण यत्र यत्र कुरा गर्जी, चितवनको 1 करोड 56 76 लाख रुपियाँ भागेका अफिसभित्र भागेका रिठे दर्जी, यस्ताको किन भएन खोजी? हामी चाहिँ नि सर्वसाधारण जनताहरूको चाहिँ के अरे फलानालाई यस्तो निष्काल भनेको छ, सरकारीकरणमा किन हुँदैन कारबाही? नयाँ संविधान, नयाँ संविधान, संविधानले हजुर समायो जनताका। नयाँ संविधान, नयाँ संविधान, संविधानले हजुर समायो जनताका। बहुदल मागी राजतन्त्र हटायो, राजतन्त्र हटायो। ज्ञानेन्द्रलाई नागार्जुन पठायो, माया नयाँ संविधान, नयाँ संविधान हजुर नयाँ संविधान, संविधानले हजुर समायो जनताका। यो कुरा साँच्चै भन्दै 2065 सालको प्रचण्ड मन्त्री हुँदा कोसी फुटी पर्छ ठुलो छालको, कति पुर्यो घर जमिन कति पानी काल भोग। कुनै कुनै नेताको त चड्काइदिए गालो, झलनाथको राजीनामा पछाडि बाबुरामको पालो, अमेरिका जेनमा आयो ठुलो भइचालो। अमेरिका पुगेर सम्बोधनमा ठिकै थियो व्यस्त, नेपालमा हवाईजहाजबाट दुर्घटनामा ग्रस्त। घटनास्थल बुझ्दाखेरि डाँडा थियो पेरिस, इन्डिया भरमा जान्छु भन्दा अर्को झरो फेरि। भाग लिनलाई गएको थिए 17 शिखर समेत शिखरमा ट्र्याक्टर दुर्घटना फेरि चतरामा 19 को मृत्यु भयो। बाबुराम पछाडि प्रधानमन्त्री सुशील कोइराला नेपालमा अब फेरि अर्थ के नै पो भइजाला। मन्त्री हुँदाखेरि कोइराला विदेश गए इन्डोनेसिया बाङडुङ, नेपालमा भूकम्पले पारिहाल्यो डाङडुङ। 1882मा बनेको चाहिँ नि 11 तले धराधा 90 सालको भुइँचालो लडाइदियो गरारा, जुद्ध शमशेरका पालामा पुनर्निर्माण भएको 72 भूकम्पमा जरैसँग गएको। काउन्टरमा बसिरहेको थिए टिकट काटी पैसा हिसाब गर्ने, 265 साटा धरारामा चढ्ने, मर्ने त मरे कठै बेला छोटै रहेछ आयो, अब हाम्रो देशमा फेरि जाग्ने लाग्यो अर्को बायो। कोइराला पछाडि प्रधानमन्त्री भए फेरि के खड्गप्रसाद ओली, के जहाँ दुर्घटना हुन पुग्यो फेरि घोप्टे बेर सोली, के हुने हो थाहा छैन जनताहरूलाई भोलि, ल्याउँदै थियो म यसको कैरन खोली खोली। कोइराला ओली पछाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कहिले जहाज झर्छन् त कहिले हेलिकप्टर झर्छन् त। मन्त्री भएर वनबाट गए इन्डिया भ्रमण जानु, इन्डिया भ्रमण सफल भए मस्का नेपाल फर्के, मस्काएर जुङ्गा त्यतिखेर डुब्न गयो सप्तकोशीमा फेरि एउटा डुङ्गा, 11 जनाको लापता बगाएर लग्यो कता कता। इन्डिया भ्रमणपछि फेरि आएको थियो अमेरिकाको पालो, भूतपूर्व माधव प्रसाद घिमिरेलाई त्यही बेला त्रिशुलीमा हाल्यो। मन्त्रीको त भेट्यो लास दाजुभाइ खोइ त, तर चालक सचालकलाई निकाले जीवित है त। प्रचण्ड प्रसाद फेरि प्रधानमन्त्री फेरि शेरबहादुर देउवा त्यतिखेर गाडी लड्ने गयो एउटा। जुनै नेता पनि विदेशतिर मन्त्री भयो विदेशतिर कुद्यो, त्यतिखेर चुर्लुप्पै नेपाल देशै डुब्यो। सत्य कथा हो नि। शेरबहादुर देउवा पछाडि फेरि प्रधानमन्त्री भयो केपी ओली प्रधानमन्त्री भएको, ब्याङ्कबाट जहाज उठेर नेपालतिर आएको। तपाईँ एयरपोर्टमा फेरि त्यही बेला दुर्घटना भएको, किन भला दुर्घटना बस्दा तर जहाज एयरपोर्टमा बस्दा। यो कुरा किन हुन पुग्यो झुट्टा, तर 51 जना बढेर बढेर गए सबै ठोटे, डढेर सबै भए ठोट्टै ठोटा।